रिसोर्सको मोबिलाइजेसन र कहिलेकाहीँ पैसा कहाँबाट निकाल्ने, पैसा त छ, देखेको छ, यत्रो अर्ब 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 पैसा हामीसँग छ, हेर्दाखेरि त हामी तत्काल यसलाई मोबिलाइज गर्न सक्छौँ भनिएको छ। तर कुनै प्रक्रियाले हामीसँग भएको रिसोर्सेस मोबिलाइज गर्न सकिरहेका छैनौँ भने त्यो के प्रक्रिया हो, त्यो कहाँ अड्किएको छ, मलाई यो महिनाको अन्त्यभन्दा अगाडि थाहा होस्। अध्यक्षका हिसाबले त्यसको नेतृत्व गर्ने भूमिका म निर्वाह गर्छु। क्याबिनेटमा जानुपर्छ, मन्त्रीजी हुनुहुन्छ, हामी छौँ, हामी लिएर जान्छौँ। तर यो नहोस् कि आपत परेको छ, हामीलाई त यो प्रक्रियाले दिँदैन। नियम कानुन कार्यविधि नियमावली भनेको काम गर्नका लागि हो, न कि कहाँ अड्किएर काम नगर्ने भन्नका लागि होइन। त्यहाँ काम गर्ने ठाउँ पनि छन्, काम रोक्ने ठाउँ पनि छन्। हाम्रो काम काम रोक्ने ठाउँ हेर्ने होइन, हाम्रो ठाउँ काम अझ छिटो गर्ने कहाँ छ त्यो हेर्ने हो। अड्किएका ठाउँ कहीँ छन् भने तपाईँहरूको विगतको अनुभवबाट, म तपाईँहरूभन्दा कम अनुभवी भएको मान्छे हुँ, तर अथोरिटीका हिसाबले ल्याउनुहोस्, भर्खरै ल्याउनुहोस्, कहिले सुधार्नुपर्छ। इमर्जेन्सी छ भने इमर्जेन्सीका कुराहरू इमर्जेन्सीले गर्नुपर्छ, त्यसले कुनै लामो प्रक्रिया कुरिरहनु पर्दैन। त्यसकारणले विपदमा नागरिकको ज्यान जोगाउने जस्तो महत्त्वपूर्ण कुराहरू केही पनि हुन सक्दैन। आज पनि म भनिरहेको छु, विपदभन्दा मुखैमा छौँ हामी। अहिले पनि म तपाईँहरूलाई भनिरहेको छु, हामीले बनाएका नीति नियम कार्यविधिहरूले हामीलाई हाम्रो रिसोर्सलाई मोबिलाइजै गर्न रोक्छ, मान्छेको ज्यान बचाउनै रोक्छ, त्यहाँ पुग्नै रोक्छ, एउटा बोरा उठाउनै रोक्छ, अलिकति पैसा पठाउनै रोक्छ भने यी कागजहरूको केही अर्थ छैन, केही पनि अर्थ छैन। यति धेरै अथोरिटी भएका मान्छेहरू बस्नुको, महिनौदेखि हामीले गर्नुको पूर्व तयारीको केही पनि अर्थ छैन। जब फिल्डमा गएर हामीले विपदमा सोर्स रिसोर्सको मोबिलाइज नै त्यो ढङ्गले गर्न सक्दैनौँ भने के अर्थ भएर यी बैठकहरूको, के अर्थ भएर यी नीति नियमहरूको, के अर्थ भएर कागजका यी ठेलीहरूको?